अध्ययनरत प्रयास आचार्यको आज शुभ जन्मदिन परेको हुँदा शुभ प्रयास आचार्यलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै सम्मानका लागि एकपटक जोरदार ताली बजाइदिन म तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद। सोही अवसरमा उहाँको पिता कमल आचार्य र माता तथा यसै विद्यालयकी शिक्षिका माया सापकोटाले हाम्रो विद्यालयमा अध्ययनरत गरिब तथा जेएनदार विद्यार्थीको लागि कपी उपलब्ध गराउनु भएको छ। साथै विद्यालयलाई हराभरा बनाउने उद्देश्यले गमला उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै एकपल्ट जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। धन्यवाद। अब म ढिला नगरी उहाँहरूद्वारा उपलब्ध गराएको कपी प्रदान गर्नको लागि म प्रयास आचार्य शुभ दिन जन्मदिन पर्ने भाइ प्रयास आचार्यको बुबा कमल आचार्य र माया सापकोटालाई कपी प्रदान गरिदिन अनुरोध गर्दछु भने अबिर प्रदान गरिदिनको लागि विद्यालयको प्रधानाध्यापकलाई अनुरोध गर्दछु। भाइलाई एकपटक अगाडि उपस्थितिका लागि म अनुरोध गर्दछु।
ल सँगै उभिनुहोस् है। रेकर्ड भयो क्या?
भाइलाई जन्मदिनको शुभ अवसरमा जङ्क फुड जन्ने सामानहरू चाहिँ गमला फुलसहितको गमला उपलब्ध भएको छ।
ओ
यही प्रेरणा आफ्नो जन्मदिनको अवसरमा अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गर्दा त्यो सम्म रहने र विद्यार्थी भाइ बहिनीहरू आफूले लगाएको फुललाई आफैले चाहिँ मलजल गर्न सजिलो हुने पनि हामीले विगतका दिनदेखि भनेका थियौँ। यो विद्यार्थी भाइ बहिनी अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो प्रेरणा जागोस् र आगामी दिनदेखि आफ्नो जन्मदिनको शुभ अवसरमा सामान्य केही नभए पनि यो गमलासँगै फुल उपलब्ध गराइदिन पनि अन्य विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै अब हामी सर्वप्रथम भाइलाई जन्मदिनको यो अवसरमा धेरै धेरै शुभकामना दिँदै प्रदान गर्न लागिरहेका छौँ। भाइलाई अबिर प्रदान गरिदिनको लागि म विद्यालयका प्रधानाध्यापक, अन्य शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट कक्षा 10 मा अध्ययनरत इन्द्रा छेत्री र समुद्र शर्मालाई भन्नु गर्दछु।
To you.
उपलब्ध बनाएको कपी वितरण गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी बालकक्षादेखि सरस्वती बोलाउँछौँ। हामीसँग समय निकै छोटो छ, हामी अब यो गर्मीमा धेरै बेर बस्न सक्दैनौँ। तसर्थ बालकक्षाबाट सोफिया थापा र सफल छन्त्याल, सोफिया थापा र मनिषा परियार।
टिका लगाइदिनु कि ल लु टिका मलाई
कक्षा 5बाट लभसम 9बाट झरना बस्याल र पिपिन थापा। कक्षा 10बाट सम्झना बस्याल र वीरबहादुर भण्डारी।
ल ल दिनुहोस्
धन्यवाद।
नमस्ते।
सेलिब्रेसन है, one of the beautiful celebration.
तिनवटा गएछन्। ए यहाँ को भएर
Prayas Acharya कक्षा 1मा अध्ययनरत भाइ प्रयास आचार्यको जन्मदिन विशेषमा उहाँको बुवा आमाले चाहिँ यसरी जन्मदिन विशेषमा जेन्दार तथा गरिब विद्यार्थीहरूका लागि स्टेसनरी सामग्री प्रदान गर्दै हुनुहुन्छ। एउटा राम्रो प्रयास, राम्रो सुरुवात भन्न सक्छौँ। त्यसै गरी विद्यालयका लागि यसरी गमला, फुलसहितको गमला प्रदान गर्नुभएको छ। This is a beautiful initiation. Priska Pun यसले राम्ररी पढ्छ है सबजनाले,
राखिदिउँ भोलि दियो। हुन्छ हुन्छ।
नबोलाए नि आउँछ।
कता गयो त नि, उसका त गयो नि, ती को लाइनवाला गयो कि
भोलि नि लिएर आउनु होला म्याडम।
एकजना नआएको छकालाई फोर लाइन पऱ्यो।
ल जयन्दार,
भनेपछि त 10को अर्को आयो कि आएन? लास्ट हो एउटा त्यो कपी उता पऱ्यो
त्यो रहेको विद्यालयलाई हो कि।
ल्याएर यिनी दिने फोर लाइन त अनुपलाई दिने, अनुपलाई फोर लाइन दिने।
हामीले अब प्रयास आचार्यलाई जन्मदिनको छोटो शुभकामना सँगै उहाँको बुवा आमाले उपलब्ध गराएको यो कपी विद्यार्थी भाइ बहिनी वितरण गरिसकेको हुँदा उहाँलाई धन्यवाद सहितको शुभकामना मन्तव्य दिनको लागि म विद्यालयका प्रधानाध्यापक लीलाधर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
का दिन यस विद्यालयमा कार्यरत शिक्षिका माया सापकोटा तथा गाउँपालिकाका इन्जिनियर सब इन्जिनियर कमल आचार्यको छोरा प्रयास आचार्यको जन्मदिनको अवसर पारी उहाँहरूले जुन कार्यक्रम यस विद्यालयमा आएर गर्नुभयो त्यसको लागि सर्वप्रथम त उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र प्रयास आचार्यलाई आजको यस विशेष दिनमा हार्दिक मङ्गलमय शुभकामना, उनका आगामी दिनहरू अझै राम्रा हुन्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले विगतका वर्षहरूदेखि नै जुन अवधारणा ल्याएका थियौँ, हामीले जङ्क फुड, चक्लेट, बिस्कुट लगायत अन्य चोखोपनहरू जन्मदिनको नाममा धेरै रुपियाँ खर्च गरेर यो वातावरण प्रदूषण गराउने र हाम्रो स्वास्थ्यलाई असर गर्ने किसिमका जुन क्रियाकलाप गरिरहेका छौँ त्यसलाई घटाउँदै शून्यतिर झार्ने र हाम्रो विद्यालयलाई हराभरा लगायत अन्य यस्तै सामाजिक कार्यक्रमहरूमा लगाउने भन्ने जुन एउटा हाम्रो अभियान थियो, त्यो अभियानमा एउटा इँटा थप्नुको लागि आज जसरी उहाँहरू आउनुभएको छ उहाँहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै अन्य विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो एउटा विशेष दिनको अवसरमा यदि आफूले केही विद्यालयको लागि अथवा अन्य आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि केही गर्ने उद्देश्य अथवा एउटा इच्छा जाहेर भएमा यस्तै गरी हामी कार्यक्रमको आयोजना गरेर जन्मदिन मनाउने छौँ भन्ने कुरा पनि यहाँ जनाउँदै पुनः एकपटक उहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य अन्त्य गर्दछु। हस् त, धन्यवाद।